दर्शकवृन्द नमस्कार। प्राईम टकको यो अर्को नवीन श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा प्रसारण हुने यो कार्यक्रममा हामी तपाईँका सरोकार राख्ने निकायका व्यक्तिहरूसँग तपाईँकै सरोकारका विषयमा केन्द्रित रहेर संवाद गर्ने गर्दछौँ। आज हामी लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्रीज्यूसँग जन्मजय तिमिल्सिनाज्यूसँग संवाद गर्नेछौँ। आजको विषय चाहिँ सामाजिक विकास मन्त्रालयले प्रवाह गरिरहेका सेवाहरू, कानुनी रूपमा बनिरहेको सहज वातावरण र समग्रमा सरकारका केही संक्षिप्त प्रगतिका कुराहरू पनि आज तपाईँ सामु हामी प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, नमस्ते। आराम हुन्छ?
आराम छ।
म विषय प्रवेश चाहिँ पहिलो पटकको 5 वर्षको अवधिमा चाहिँ फाउन्डेसन क्रिएट गऱ्यौँ भनेर भन्नुभयो। अहिले पनि केही कानुनी जटिलताहरू छन् भन्ने कुराहरू काम गर्दै जाँदाखेरि ती अनुभव हामीले गऱ्यौँ भनेर जनप्रतिनिधिहरूले भन्नुहुन्छ। तपाईँ अहिले सामाजिक विकास मन्त्रालयमा हुनुहुन्छ। समग्र सरकारले निर्माण गरेका कानुन कार्यविधिहरू भन्दा पनि सामाजिक विकास मन्त्रालयले गरेका कानुनी वातावरण जो सहज बनाउने गरी के के कामहरू चाहिँ गरिरहेको छ, कस्ता खालका कानुनहरू बनाउनु भएको छ जसले चाहिँ सेवा प्रवाहमा सहजता ल्याइरहेको छ?
सर्वप्रथम त हामीले सामाजिक विकास मन्त्रालयमा म प्रवेश गरेको 10 महिना 14 दिन भयो। 10 महिना 14 दिनको पहिलो कार्यक्रम लैङ्गिक समानता 2080 नीति चाहिँ हामीले घोषणा गऱ्यौँ। त्यसमा चाहिँ महिलाका हक अधिकारका विषयमा र महिलालाई कसरी सुरक्षित गर्ने र महिलाको अधिकारका लागि लुम्बिनी प्रदेश सरकारले कसरी प्रभाव पार्ने, महिलालाई आर्थिक पाटोको, राजनीतिक पाटोको, व्यावसायिक क्षेत्र, हरेक क्षेत्रमा चाहिँ महिलालाई चाहिँ सहभागिता गराउनुपर्छ र महिला र पुरुष समान हुनु भन्ने हक अधिकार दिलाउनुपर्छ भन्ने उद्देश्य लिएर हामीले नीति तथा कार्यक्रम 2080 घोषणा गऱ्यौँ। र दोस्रो कुरा हामीले थुप्रै विद्यालय सुधार सम्बन्धी कार्यक्रमहरू र विद्यालय अभिभावक र शिक्षक र विद्यार्थीको मात्रै होइन, समग्र लुम्बिनीवासीको हो भन्ने अनुभूति कसरी दिलाउने र विशेष गरी सामुदायिक विद्यालयमा शिक्षा क्षेत्रमा विकृति विसङ्गतिको अन्त्य गरी शिक्षालाई सुधार कसरी गर्ने भन्ने विषय हामीलाई चिन्ताको विषय भयो। र यसमा हामीले हरेक किसिमका ट्रेनिङ कार्यक्रमहरू, नीतिगत सुधारहरू हामीले ल्यायौँ। र पहिलो पटक हामीले चाहिँ एससी रिजल्टमा चाहिँ जुन 2080 को एससी रिजल्टको नतिजा एकदमै नाजुक थियो, जो कमजोर अवस्था थियो, जो लुम्बिनी प्रदेशमा 80,327 विद्यार्थीले परीक्षामा सहभागी हुँदै गर्दा 31,103 विद्यार्थी पास भएको चाहिँ नतिजा थियो।
कमजोर अवस्थाको थियो,
बाँकी कहाँ गए त 49,000 विद्यार्थी भन्ने खोजीमा चाहिँ हामी लाग्यौँ। र त्यही सन्दर्भमा हामीले एससी सुधार भन्ने कार्यक्रम पनि चाहिँ हामीले व्यापक रूपमा विशेष गरेर चाहिँ प्रहरूलाई चाहिँ, प्र भनेको एउटा विद्यालयको लिडर हो र अभिभावक र सञ्चालक समितिलाई चाहिँ बढी क्रिएटिभ र बढी ऊर्जावान बनाउनका लागि हामी अगाडि बढ्यौँ।
अगाडि बढाउनु भयो बनाउनलाई
र त्यही हिसाबले चाहिँ हामीले गत वर्षको एसीमा चाहिँ राम्रो ल्याउनुपर्छ भनेर त्यो उद्घोष पनि गरेका थियौँ। त्यही अनुकूलको टोटल्ली हामीले भने जस्तो त छैन, झन्डै 76,000 सहभागी भएको ठाउँमा हामीले 62.32% ल्याउन सफल भयौँ। र यो टोटल्ली रूपमा चाहिँ सुधार उन्मुख चाहिँ छ, त सुधारिएको भन्न मिल्दैन। र साथसाथै हामीले चाहिँ जुन 0% 80वटा भन्दा 80 विद्यालय चाहिँ 0% रिजल्ट आएको थियो लुम्बिनी प्रदेशमा, अहिले पनि 3टा विद्यालयमा 0% आएको छ। तर त्यहाँको किन सुधार्न सकिएन भनेर बढी फोकस गरिरहेका छौँ। र कम्तीमा पनि 0% रिजल्ट आउनु भनेको त्यो अभिभावकलाई पनि एकदमै सचेत हुनुपर्ने र विद्यार्थीले पनि आफूले के गरिरहेछौँ भन्ने होइन।
सचेत हुनुपर्ने अवस्था
सामुदायिक विद्यालय भन्ने त सबै देशभरिकै समान रूपले चाहिँ हेर्ने पाठ्यक्रम त एउटै हो, तर त्यो किन गर्न सकिएन भन्ने खालका चाहिँ गतिविधिहरू पनि हामीले चाहिँ अलि नजिकबाट चाहिँ निहालेर हेरिरहेका छौँ। साथसाथै अहिले चाहिँ अपाङ्गता पुनर्स्थापना केन्द्रको नीति तथा कार्यक्रममा चाहिँ अहिले चाहिँ हामीले चाहिँ ऐन नै बनाएर चाहिँ यसलाई सुधार गरेर अहिले विशेष गरेर हामीले 8वटा जिल्लामा चाहिँ, के अरे 8वटा पालिकामा चाहिँ लागू गर्ने र यसमा बाँके, बर्दिया लगायत लुम्बिनी प्रदेशका थुप्रै जिल्लाहरूमा यो कार्यक्रम चाहिँ सञ्चालनमा ल्याउने भन्ने विषय पनि चाहिँ हामीले अगाडि बढाइरहेका छौँ र यो चाहिँ पास भयो।
बढाउनु भएको छ। यही वर्षमा सुरु गर्दै हुनुहुन्छ? ओके,
र अर्को राणाकालदेखि पञ्चायतकालदेखि नेपालमा बहुदल आइसकेपछि पनि चाहिँ दलित अधिकार ऐन, दलितका हक अधिकारका लागि चाहिँ अगाडि बढाउनुपर्छ र अगाडि दलितलाई चाहिँ समान अरू नागरिक सरहको चाहिँ व्यवहार गर्नुपर्छ, जुन मूल प्रभावीकरणमै ल्याउनुपर्छ भन्ने खालको चाहिँ गतिविधि बढाउनका लागि हामीले धेरै सङ्घर्ष गर्नु पर्यो यो 10 महिनाको पिरियडमा।
मूल प्रवाहीकरणमै ल्याउनु पर्ने कुरा।
र त्यो अर्थ मन्त्रालयले कहिले चाहिँ सहमति दिन हिचकिचार हुने, कहीँ बढी दलितलाई अधिकार भयो भन्ने, कतिपय ठाउँमा दलितले चाहिँ यो बढी हामीलाई चाहियो भन्ने, त्यो नेगोसिएट गर्नका लागि हामीलाई धेरै जटिलता उत्पन्न भयो। त्यसलाई पनि हामीले सहमति, सहकार्य र सहअस्तित्वमै चाहिँ हामीले चाहिँ स्वीकारेर र दलितका अगुवा लिडरहरू जुन मान्य लुम्बिनी प्रदेशको नेतृत्व गरिराख्नु भएको छ, सबै राजनीतिक दलका के अरे अगुवाहरूसँग चाहिँ सहमति सहकार्य गरेर त्यो दलित अधिकार ऐन हामीले अर्थ मन्त्रालय, कानुन मन्त्रालयको सहमति लिएर चाहिँ अहिले सामाजिक विकास मन्त्रालयले चाहिँ क्याबिनेटमा मुख्यमन्त्री कार्यालय पठाएर क्याबिनेटबाट पास भएर त्यो सामाजिक सरकारको तर्फबाट सामाजिक समितिको चाहिँ संयोजक पनि म सरकारको तर्फबाट भएको कारणले अहिले चाहिँ भोलि चाहिँ 1 बजे त्यसको चाहिँ हाम्रो टुङ्गो लगाएर फेरि क्याबिनेट पास गरेर सदनमा पठाउने तयारी गरेका छौँ।
अब त्यो अन्तिम अन्तिम रूप भइरहेछ।
अन्तिम चरणमा छ र त्यसले लुम्बिनी प्रदेशमा रहेका दलितहरूको चाहिँ मलाई लाग्छ धेरै कुराको चाहिँ अधिकार त्यहाँ सुरक्षित छ र त्यो चाहिँ हामीले सुरुवात गर्ने प्रयास गरेका छौँ।
ओके
र साथसाथै महिला अधिकार ऐन पनि चाहिँ हामीले ऐनबाटै नै परिषद विकास परिषद गठन गर्ने कि भन्ने थियो होइन, किनभने आधा आकाश ढाकेको महिला भन्ने नारामा मात्रै हामीले सीमित गर्ने गरेको कारणले गर्दा झन्डै 26-27 लाखको हाराहारीमा लुम्बिनी प्रदेशको 51,22,000को जनसङ्ख्या छ अहिलेको तथ्याङ्क अनुसार।
ओके
त्यसमा चाहिँ 26-27 लाखको जनसङ्ख्या भएको महिलालाई हामीले चाहिँ ऐन मार्फत नै अधिकार दिनुपर्छ र यसलाई अलिकति बलियो शक्तिको रूपमा चाहिँ महिला अधिकारका लागि र यसलाई समान हक अधिकारका लागि ल्याउनुपर्छ भनेर विभिन्न चाहिँ बुँदागत रूपमा चाहिँ हामीले चाहिँ महिलाका कहाँ महिला बेचबिखनको विषयमा, बाल विवाहको विषयमा, बाल विवाह न्यूनीकरणको विषयमा र जोखिममा परेका महिलाहरूको उद्धारको, घरेलु हिंसाको विषयमा, यी विषयलाई चाहिँ हामीले कसरी निराकरण गर्ने भन्ने विषय सबै चाहिँ बुँदागत रूपमै अगाडि बढाएर चाहिँ महिला अधिकार ऐन पनि हामीले गरिरहेका छौँ।
हिंसा
साथसाथै अहिलेको शिक्षा प्रणालीलाई चाहिँ हामीले सुधार्नका लागि अहिले प्रविधिको युग भएको कारणले प्रविधिको युगसँग जोडिनुको लागि हिजोको चाहिँ पढाइले आज हामी पुरानो भइसक्यौँ होइन। त्यस कारणले नयाँ सोच, नयाँ रूपान्तरणका लागि, नयाँ नवीनताका लागि चाहिँ हामी केही न केही गर्नुपर्छ भनेर इनोभेसन रिसर्च सेन्टर खोल्ने हो कि र यही हाम्रो बाँके जिल्लामै लुम्बिनी प्राविधिक विश्वविद्यालय जो नेपालको पहिलो प्राविधिक विश्वविद्यालय हो, त्यो हाम्रै लुम्बिनी प्रदेशको एउटा गहनाको रूपमा चाहिँ गौरवको आयोजना हो लुम्बिनी प्रदेश सरकारको।
रूपान्तरणका लागि गौरवको आयोजना,
र त्यसमा म मन्त्रीको शपथ कार्तिक 8 गते शपथ खाँदाखेरि र मैले पहिलो कार्यकारिणी अध्यक्षको चाहिँ हैसियतले, बोर्डको अध्यक्षको हैसियतले प्रवेश गर्दा जम्मा 33 जना विद्यार्थी थिए। सिनेटको बैठक हाम्रो मुख्यमन्त्रीज्यूको अध्यक्ष त्यहाँको कुलपति भएको र म सहकुलपति भएको कारणले हामीले त्यो बैठकमा चाहिँ 33 जना विद्यार्थीलाई चाहिँ कसरी सुविधा दिने भन्ने विषयमा पनि अनुमोदन गरेका थियौँ। र हाम्रो विभिन्न कार्यक्रमले चाहिँ आकर्षित गर्ने खालको चाहिँ हामीले कार्यक्रम, विदेशीलाई पनि हामीले चाहिँ छात्रवृत्ति दिने, नेपालमा रहेका चाहिँ समुदायका हरेक समुदायको वर्गको पछाडि परेको विपन्न वर्गलाई पनि छात्रवृत्तिको व्यवस्था गर्ने र अहिले नयाँ इनोभेसनको सन्दर्भलाई पनि चाहिँ हामीले प्रमोट गर्ने भन्ने विषयलाई चाहिँ धेरै प्रचार प्रसारमा ल्यायौँ र त्यस्ता खालका चाहिँ कार्यक्रमहरू अगाडि बढायौँ र बाँके, बर्दिया, दाङ र समग्र लुम्बिनी प्रदेश, कैलाली, सुर्खेत ठाउँमा प्रचार प्रसार चाहिँ व्यापक रूपमा लुम्बिनी प्राविधिक विश्वविद्यालयका टिमले चाहिँ गर्नुभयो र त्यही सन्दर्भले अहिले झन्डै झन्डै 400को हाराहारीमा विद्यार्थी सङ्ख्या बढ्दो र अब यसले पिकअप लिने बेला आएको छ। र मेरो आग्रह छ लुम्बिनीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी र तपाईँहरू मिडियाका साथीहरूले यसलाई हामीले चाहिँ एउटा नमुनाको, नेपालकै नमुनाको प्राविधिक विश्वविद्यालय हुन्छ र यसले चाहिँ भोलि समाजलाई रूपान्तरण गर्नका लागि हरेक क्षेत्रमा चाहे त्यो योगदान जनशक्ति उत्पादन गर्न सक्छौँ, चाहे त्यो कृषि क्षेत्रमा होस्, चाहे पर्यटन क्षेत्रमा होस्, किनभने हामी सम्भावनै सम्भावना भएको लुम्बिनी प्रदेश छ।
योगदान दिन सक्ने जनशक्तिहरू उत्पादन गर्नेवाला छ। अब अलिकता थोरै अलिकता म शिक्षासँगै जोड्दैछु।
त्यसले यसैमा म
शिक्षासँगै तपाईँहरूले चाहिँ यो एउटा अभियान सञ्चालन गर्नुभयो, मेरो विद्यालय मेरो दायित्व।
हजुर
सुन्दा एकदमै गजब सुनिने र तपाईँहरू आफू पढेको विद्यालयमा पनि जाने र त्यो विद्यालय आम नागरिकको हो, मेरो पनि यसमा दायित्व छ भन्ने भावनाको विकास गराउनका लागि भनेर तत्कालीन समयमा तपाईँहरूले सुरु गरेको अभियानको प्रगति अथवा त्यसको समीक्षा चाहिँ भएको छ, त्यसले कतिको रूपान्तरण ल्यायो?
हो त्यो भइरहेछ। त्यो हामीले नीति तथा कार्यक्रममै ल्यायौँ। म त्योभन्दा पहिला थोरै विश्वविद्यालयको टुङ्ग्याइहालौँ। त्यस कारण इनोभेसन रिसर्च सेन्टर खोल्ने भनेर अहिले लुम्बिनी प्रदेश सरकारले चाहिँ नीति तथा कार्यक्रममा ल्याएको छौँ। त्यसको पनि कार्यविधि चाहिँ हामीले चाहिँ बनाएर चाहिँ अर्थ मन्त्रालयमा पठाइसकेका छौँ। मदरसा बोर्ड बनायौँ हामीले विधिवत रूपमा र यहीँ बाँकेकै हाम्रो नकी खान त्यसको उपाध्यक्ष हुनुहुन्छ।
ओके।
र यी यावत विषयहरूलाई चाहिँ हामीले चाहिँ शिक्षा क्षेत्रलाई सुधार्नका लागि र यहाँको बसोबास गर्ने नागरिक जो पछाडि परेको छ, मूल शिक्षाको पहुँचमा आएका छैनन् र तिनीहरूलाई अगाडि ल्याउनको लागि त्यो गरेका छौँ। र अर्को तपाईँले भनेको मेरो विद्यालय मेरो दायित्व, लुम्बिनी प्रदेशका सामुदायिक विद्यालयहरू 4531वटा छन् र प्राइभेट सेक्टरको बोर्ड पनि त्यस्तै छन्। लगभग विद्यार्थीको सङ्ख्या हेर्ने हो भने लुम्बिनी प्रदेशको मुलुककै क्षेत्रफलको हिसाबले, त्यो सङ्ख्याको हिसाबले जोड्ने हो भने 17 पोइन्ट चान्चुन चाहिँ जोडिएको र ठुलो क्षेत्र हिस्सा ओगटेको लुम्बिनी प्रदेशले शिक्षा क्षेत्रको ठुलो हिस्सा ओगटेको छ। लगभग 12,88,000 विद्यार्थीको सङ्ख्या चाहिँ तथ्याङ्कमा देखिन्छ। अझै पनि जो शिक्षाको गुणस्तर खस्किँदो अवस्थामा पनि यो विद्यार्थीको सङ्ख्या त त्यो तथ्याङ्कले देखाउँछ भने विद्यार्थी नभएर चाहिँ विद्यालय सञ्चालनमा आउनु सकेन भन्ने छैन।
तथ्याङ्क चाहिँ त्यो सङ्ख्याले त्यो देखाउँछ।
र विद्यार्थीलाई पढाउने शैलीमा चाहिँ अब रूपान्तर नगरेर अब अहिलेको युगसँग कम्पिटिसन गर्न सकिँदैन भन्ने उद्देश्यले हामीले मेरो विद्यालय मेरो दायित्वमा हिजो हामीले यसरी चाहिँ पीडा र दुःख कष्ट पाएर चाहिँ हामी पढेका हौँ। नदीमा जाँदाखेरि चप्पल हातमा लिएर, हाफ प्यान्ट हातमा लिएर, कापी किताब टाउकोमा बाँधेर हामीले चाहिँ नदी पार गर्नु पर्थ्यो, कुलो पार गर्नु पर्थ्यो।
हातमा किताब समातेर।
र त्यो अहिले कुनै पनि लुम्बिनी प्रदेशमा त्यो समस्या छैन।
ओके।
त्यो समस्या नहुँदा तपाईँहरूलाई चाहिँ हिजो अहिले चाहिँ राज्यले धेरै छात्रवृत्तिको विषयमा होस्, अन्य विषयमा होस् र समुदाय पछाडि परेको जसले कापी कलम किन्न नसक्ने र विद्यालयको पहुँचमा नजान सक्नेलाई पनि लुम्बिनी प्रदेश सरकारले र सामाजिक विकास मन्त्रालयले चाहिँ व्यवस्था गरेको छ। र त्यो व्यवस्था गरेको कारणले पनि किन त पढाइको स्तर खस्किँदो छ भनेर हामी त्यो ठाउँमा जो हिजो अध्ययन गरेर बोरामा बसेर अध्ययन गरेर दुःख कष्ट भोगेर हलो जोतेर बेतबेगारी गरेर हामी चाहिँ कुनै चाहिँ सङ्घीय मन्त्री भएको, कुनै प्रदेश मन्त्री भएको र पुलिस प्रशासनमा विभिन्न निकायमा चाहिँ रहेको छ भने अहिलेको विद्यार्थी त्यो ठाउँमा किन ओगट्न सक्दैन र उहाँहरूलाई चाहिँ सपना देखाउने एउटा चाहिँ राम्रो थलोको रूपमा चाहिँ यसलाई पहिचान गर्न सकिन्छ।
राज्यका विभिन्न निकायमा संलग्न हुनुभएका भनौँ, आबद्ध भएका। ओके।
र साथसाथै पूर्व विद्यार्थीहरू जो उच्च ओहदामा र रिसर्चको हिसाबले पनि आर्थिक आम्दानी गरेका र केही त्याग र भावना केही समाजप्रति चाहिँ शिक्षा क्षेत्रमा केही रूपान्तरण गरौँ भन्ने सोच, सकारात्मक सोच भएका थुप्रै साथीहरू लुम्बिनी प्रदेशमा चाहिँ देखियो। त्यसले गर्दाखेरि हामीले मेरो विद्यालय मेरो दायित्वमा चाहिँ पूर्व विद्यार्थीहरूले एक दिन पढाउने अथवा एक महिना पढाइदिने अथवा आर्थिक सहयोग गरेर कसैले चाहिँ 1 लाख, 2 लाख, 4 लाख, 5 लाख, 10,000, 20,000 हाम्रो कुनै प्रेसर होइन कि त्यो चाहिँ बनाएर चाहिँ हामीले कार्यविधि पनि बनाएका छौँ।
ओके।
र विद्यालयले सञ्चालन गर्दा त्यहाँको चाहिँ को मूल मान्छे छ त्यसलाई संरक्षकको रूपमा राखेर र त्यसलाई फन्डिङ गर्ने र त्यो अक्षय कोषबाट चाहिँ 20% इन्ट्रेस्टको पनि अक्षय कोषमै चाहिँ कलेक्सन गर्ने र त्यो कुनै पनि सङ्कटको परिस्थिति आए पनि त्यसलाई खर्च नगर्ने गरी बाँकीको इन्ट्रेस्ट 80% इन्ट्रेस्टले चाहिँ ब्याजले चाहिँ पहुँचमा आउन नसकेका शिक्षा क्षेत्रमा तिनी त्यो विद्यार्थीलाई चाहिँ पढाउने, निःशुल्क पढाउने हिसाबले छात्रवृत्ति दिने हिसाबले चाहिँ गरेको अवस्था छ। र अहिले नीति तथा कार्यक्रममा व्यापक रूपमा हामीले 109वटै पालिकामा जानुपर्छ भनेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेका छौँ। र यसपालि हामी 109वटै गत वर्ष चाहिँ हाम्रो सुरुवात थियो, धेरै ठाउँमा जान सकेनौँ।
त्यहाँ तपाईँहरू जहाँ जहाँ जानुभयो त्यसले ल्याएको रूपान्तरणलाई चाहिँ मूल्याङ्कन गरेको छ मन्त्रालयले?
किन यसलाई सकारात्मक सोच चाहिँ ल्याएको छ। जहाँ कार्यक्रम गऱ्यौँ त्यहाँ चाहिँ हरेक कुरा शिक्षा क्षेत्रमा पनि रिजल्ट पनि त्यो केही कुराहरू देखाएको छ र आर्थिक कलेक्सन गर्नलाई चाहिँ हामीले केही पैसा कलेक्सन गर्नुपर्छ र पूर्व विद्यार्थीले चाहिँ यस्तो गर्दा चाहिँ राम्रो भयो भन्ने पनि भएको छ। र मूलत अहिले वर्तमान जो अध्ययन गरिरहेका विद्यार्थीहरूले हाम्रो दाइ, हाम्रो काका, हाम्रो चाहिँ के अरे बुवाको साथी अथवा केही भनेर चाहिँ दिदीबहिनी भनेर त्यो नाता लगाएर चाहिँ ओहो फलानु मान्छे त यो ठाउँमा चाहिँ पुगेको छ भने हामी पनि पुग्न सक्छौँ भन्ने एक खासको उत्साह चाहिँ छाएको छ। तर त्यसैले चाहिँ पढाइमा रुचि बढेको चाहिँ अनुभूति भएको छ। बढी पहिरनको विषयमा र हाम्रो हिजोका ऐतिहासिक गहनाको पहिचान दिने विशेष गरी थारू समुदायमा त्यो र संस्कृतिलाई पनि जगाउने खालका कार्यक्रमहरू चाहिँ विद्यालयले गर्नुपर्छ र त्यो हप्ताव्यापी गर्नुपर्छ, वार्षिक उत्सव मनाउँदा यसरी जानुपर्छ भन्ने अहिले लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयले त्यो कार्यविधि बनाएर विद्यालय सबै 4531वटै विद्यालयमा चाहिँ पठाइसकेको अवस्था छ। र त्यही अनुरूप हामीले चाहिँ मेरो विद्यालय मेरो दायित्वलाई चाहिँ व्यापक रूपमा सञ्चालन ल्याउने खालको चाहिँ गतिविधि गरेका छौँ।
अब थोरै अलिकता थोरै अलि शिक्षाभन्दा अलिक परको विषयमा जाउँ।
हजुर हजुर।
अलिकता यो संस्कृतिमाथिको आक्रमणले पनि देश ध्वस्त हुने भनेर केही विद्वानहरूले भन्नुहुन्छ। त्यो देशलाई खतम बनाउनु छ भने पहिला त्यहाँको संस्कृतिलाई ध्वस्त बनाउनुपर्छ भन्ने छ। लुम्बिनी प्रदेश यो भाषाको हिसाबले चाहिँ एउटा अध्ययनको केन्द्र बन्न सक्ने प्रदेश रहेछ। एकदमै लोपोन्मुख भाषा बोल्नेहरूको सङ्ख्यालाई अध्ययन गर्नेहरूका लागि राम्रो उत्कृष्ट गन्तव्य हुने रहेछ। जस्तो कि उदाहरणका लागि कुसुन्डा जाति यो प्रदेशमा छ, त्यहाँ एकजना मात्रै त्यो भाषाको जानकार हुनुहुन्छ भन्ने विभिन्न तथ्याङ्कहरूले देखाइरहेको छ। यस्ता यस्ता कुराहरूलाई पनि संरक्षण गर्नका लागि नीतिगत केही व्यवस्था भएका छन्?
अब यो भाषाको विषयमा विशेष गरी जुन विलय हुँदै गइरहेको र त्यसलाई चाहिँ हामीले हराउन थालिसकेको अवस्था, यसलाई चाहिँ भाषाको जगेर्ना गर्नुपर्छ भनेर हामीले लुम्बिनी प्रतिष्ठान गठन गरिसकेका छौँ र त्यसको ऐन बनिसकेको अवस्था छ।
मातृभाषा त लगभग हराउनै थालिसक्यो।
त्यो पनि दलित अधिकार सँगसँगै सदनमा पेश हुन्छ। त्यसको पनि म सामाजिक विकास मन्त्री के अरे सामाजिक विकास संयोजकको हैसियतले सरकारको तर्फबाट त्यसलाई पनि 22 गते 1 बजे नै हामीले चाहिँ त्यो अन्तिम छनौट प्रक्रियामा हामी अगाडि पुगेका छौँ र अगाडि बढ्नेछौँ र त्यसपछि क्याबिनेट पास गरेर सदनमा पठाउनेछौँ।
ओके।
विशेष गरी अहिले थारू समुदाय र पहाडी मगर समुदाय र मधेसी समुदायको भाषा स्थानीय भाषाको रूपमा चाहिँ लागू गर्ने खालको चाहिँ गतिविधिहरू उठिरहेको छ र यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने भनेर लुम्बिनी प्रदेश सरकारले सोच बनाइरहेको अवस्था छ र यसको नकारात्मक र सकारात्मक प्रभाव के पर्छ त्यसको चाहिँ हामी अध्ययन पनि गरिरहेका छौँ र सुझाव पनि लिइरहेका छौँ साथसाथै। र विशेष गरी तपाईँले भनेको कुसुन्डा, चिडीमार र गन्धर्व लगायतका थुप्रै जातहरू हुन्छन्, सीमान्तकृत जातहरू, त्यो उहाँहरूको चाहिँ जात भाषाको विलय हुने अवस्था पनि छ र त्यसलाई जगेर्ना गर्नु र संस्कृतिलाई चाहिँ जोगाउनु हाम्रो दायित्व पनि हो।
सीमान्तकृत जातहरू छन्,
लुम्बिनी प्रदेश संस्कृति कला संस्कृतिले भरिपूर्ण र त्यो ऐतिहासिक हामीले चाहिँ एउटा प्रतिष्ठानको रूपमै गठन गरेर चाहिँ विशेष गरी भाषा विज्ञको रूपमा चाहिँ लामो अनुभव भएको र अध्ययनशील व्यक्ति कम्तीमा पनि त्यसको चाहिँ नेतृत्व गर्न सक्ने र जसले सामूहिक रूपमा सामूहिक धारणाका साथ अगाडि बढ्न सक्ने व्यक्तित्वको खोजी गरेर त्यसलाई चाहिँ हामीले जिम्मेवारी पनि दिने खालको सोच लुम्बिनी प्रदेश सरकारको छ।
नेतृत्व गर्न सक्ने,
र साथसाथै यो विशेष गरी थारू समुदायको बडगर सञ्जाल भने यो ऐतिहासिक परापूर्व कालदेखि चाहिँ बडगरहरूको चाहिँ अस्तित्व मेटिन गएको कारणले र बडगरहरूले चाहिँ हिजोको जो रीतिरिवाज जुन संस्कृति थियो त्यसलाई चाहिँ अहिलेको पुस्ताले चाहिँ बिस्तारै हराउँदै र त्यो नसकेको अवस्था।
तिनीहरूले चाहिँ एडप्ट गर्न नसकिरहेको अवस्था।
जस्तै हिजो थारू समुदायमा बस्दाखेरि थारू समुदायले मात्रै होइन त्यहाँ बसोबास गर्ने सबै नागरिकले चाहिँ सखिएको नाच अनि माघीको नाच र अन्य दसैँ तिहारमा हुने नाच संस्कृति, मादल बजाउनदेखि आफ्नो चाहिँ गहना पहिरन सबै खालका चाहिँ गतिविधिहरू थिए। तर अहिले त्यो संस्कृति बिस्तारै विलय भएको कारणले त्यसलाई पनि चाहिँ हामीले बडगर सञ्जालको लुम्बिनी प्रदेशको बडघर सञ्जाललाई चाहिँ गठन गरेर चाहिँ यसलाई चाहिँ फेरि हामीले चाहिँ जगाउनुपर्छ। र यसले दुईवटा पार्टमा, एउटा जुन नदी नालामा बेदबेगारी हुने छ त्यो जनप्रतिनिधि केही के अरे कर्मचारी साथीहरूको चाहिँ जनप्रतिनिधि र बडघरको चाहिँ कन्फ्लिक्ट बढ्छ कि भन्ने खालको चाहिँ सोच थियो। तर चाहिँ अहिलेसम्म पञ्चायतमा पनि जनप्रतिनिधि थियो, राणामा पनि जनप्रतिनिधि थियो, बहुदल आइसक्यो 46 सालमा पनि चाहिँ 46 पछिको पनि जनप्रतिनिधि, 62 63 पछिको पनि जनप्रतिनिधि, तर बडघर सञ्जाल त मेटिएको थिएन र बडघर सञ्जाल र जनप्रतिनिधि कहीँ कन्फ्लिक्ट भएको चाहिँ देखिँदैन। किन बडघरको काम कर्तव्य अधिकार भनेको समाजमा भइरहेका विकृतिको अन्त्य गरेर नयाँ अनुशासनलाई रूपान्तर गर्ने कामतिर हो र संस्कृति जगाउने हो।
अनुशासित समाजका लागि गर्ने हो,
र मेन कुला पानी बाटोघाटोलाई चाहिँ उहाँहरूले चाहिँ वाचडगको काम जनप्रतिनिधिले गराइरहेको काम राम्रो छ कि छैन भन्ने वाचडगको काम गर्ने जिम्मेवारी भएको कारणले कहीँ कन्फ्लिक्ट भन्ने काम छैन।
जनसहभागितामा निर्माण, जनसहभागितामा निर्माण
तर मानव बडघर छैनौँ हामी, जनप्रतिनिधि पनि छैनौँ। एउटा साधारण नागरिकको हिसाबले बाटो खराब भइरहेछ भने यो बाटो खराब भइरहेछ भन्ने त्यो समाजमा बसोबास गरेको नागरिकको हैसियतले मेरो पनि त अधिकार हुन्छ, तपाईँको पनि त अधिकार हुन्छ भने बडघरको पनि त्यो अधिकारभित्र पर्छ भन्ने खालको यस्ता खालका चाहिँ गतिविधिहरू पनि यो सामाजिक विकास मन्त्रालयले बढाइरहेको छ।
हो।
र अर्को जटिलताको विषय चाहिँ अहिले जुन कन्सल्टेन्सीहरू चाहिँ प्रदेश प्रदेशमा खोलिसकेका छन् र काठमाडौँमा कन्सल्टेन्सी झोलामा खोलेर चाहिँ जुन पठन पाठनका लागि बाहिर पठाउने चाहिँ प्रवृत्ति छ र ठगिएको अवस्था छ, यसलाई चाहिँ हामीले व्यवस्थित गर्नका लागि अहिले चाहिँ त्यो कार्यविधि बनाएर मुख्यमन्त्री कार्यालयबाट पास गरेर अनि त्यसको चाहिँ धरोटी बापत कति लिने, सेवा शुल्क कति लिने, विद्यार्थी बाहिर गएर ठगियो मानौ होइन भने त्यसको चाहिँ धरोटी फिर्ता गर्ने परिपाटी के हुने, सबै त्यो चाहिँ कार्यविधिमा चाहिँ गरेको क्षतिपूर्तिको परिपाटी सहितको र जो व्यावसायिक पनि ठगिन नपाओस् र उसले पनि चाहिँ सेवा बापत चाहिँ आफ्नो चाहिँ लिने सेवा ल्याओस् र विद्यार्थी विशेष गरेर हामी सम्भ्रान्त परिवारको कोही पनि छैनौँ, एउटा मिडल क्लास परिवारको के अरे हैसियतले विद्यार्थीले र कसैले चाहिँ जग्गा जमिन बेचेर, कसैले सानोतिनो व्यवसाय गरेर, कसैले भैँसी गाई बेचेर अथवा कुखुरा बेचेर, बाख्रा खसी बेचेर कमाएको पैसा बाबुआमाले त्यो पैसा सदुपयोग गरेर शिक्षा आर्जन गर्ने र त्यसले चाहिँ भोलि आर्थिक लाभ पनि दिन सक्ने सोचले चाहिँ गएको विद्यार्थीलाई हामीले सहज वातावरण बनाउनुपर्छ भनेर त्यो पनि अगाडि बढाइरहेको छ।
क्षतिपूर्तिको प्रबन्धसहितको कार्यविधि बनाएको छ। यो वर्ष गौरवका आयोजनाका रूपमा यहाँले आफ्नो मन्त्रालयका के कामहरूलाई चाहिँ अगाडि बढाउने सोचिरहनु भएको छ? यो अहिले बजेट कार्यान्वयनको चरणमा पनि छ,
अब हामीले गौरवको आयोजनाको हिसाबले लुम्बिनी प्रदेश प्राविधिक विश्वविद्यालयलाई अगाडि बढाएका छौँ र अन्य जस्तै गेरुवा गाउँपालिकामा चाहिँ एउटा बहुमुखी क्याम्पसको चाहिँ गौरवको आयोजनाकै रूपमा चाहिँ हामीले त्यसलाई लिएका छौँ र त्यस्तै खालका शिक्षा क्षेत्रमा भवन निर्माणका लागि हामीले चाहिँ सबै ठाउँमा चाहिँ अब भवनको कारणले चाहिँ विद्यार्थी पढाइमा वञ्चित नहोस् र उचित वातावरण बनोस् भनेर चाहिँ शिक्षा क्षेत्रमा झन्डै ठुलो लगानी हामीले गरेको छौँ र लुम्बिनी प्रदेश सरकारले पनि बजेटको व्यवस्था गरेको झन्डै म लगायत 7वटा मन्त्री चाहिँ अहिले 7 वर्षमा चाहिँ सामाजिक विकास मन्त्री बनेको चाहिँ फोटोबाट चाहिँ थाहा हुन्छ, देखिन्छ।
देखिन्छ।
तर बजेटको हिसाबले त अहिलेको सबैभन्दा बढी बजेट आएको छ लुम्बिनी प्रदेशमा, झन्डै 4 अरब चान्चुन।
ओके,
यो प्राथमिकतामै शिक्षा मन्त्रालय, यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय चाहिँ पर्दैन रहेछ, तर अहिले त्यो परेको कता न कता अनुभूति पनि भएको छ र हामीले चाहिँ बजेट चाहिँ मन्त्रालयलाई अब यसलाई चाहिँ हामीले महिला बालबालिका ज्येष्ठ नागरिकको विषयमा पनि हामीले चाहिँ छुट्याएका छौँ र अटिजमको विषयमा पनि हामीले छुट्याएका छौँ र जुन लुम्बिनी प्रदेशमा शिक्षा क्षेत्रमा राम्रो फड्को मारेकालाई पनि प्रोत्साहितको रूपमा चाहिँ अगाडि चाहिँ बढाएको योजना छ।
नागरिक बजेट चाहिँ राम्रो आयो अहिले मन्त्रालयलाई, काम गर्नुपर्नेछ,
र विशेष गरी अब भवन निर्माणलाई चाहिँ अब भौतिक पूर्वाधारको कार्यक्रमलाई अब अलि बिस्तारै कम पछाडि पारेर अब शैक्षिक पूर्वाधारलाई चाहिँ हामीले बढी प्राथमिकता दिनुपर्छ, गुणस्तरका लागि चाहिँ गर्नुपर्छ भनेर चाहिँ आइसिटीतिर जाने कि भनेर अहिले झन्डै हामीले 7-8 अरबको चाहिँ प्रोजेक्ट चाहिँ त्यतातिर पनि चाहिँ केन्द्रित गरेका छौँ।
कम गुणस्तरका लागि काम गर्नुपर्ने।
र लुम्बिनी प्रदेशका मुक्त कमैया, कमलरी, सुकुम्बासी, दलित, विपन्न, मधेसी, मुस्लिम लगायत सीमान्तकृत लगायतका सम्पूर्ण वर्गहरूका चाहिँ छोराछोरीलाई विभिन्न खाले चाहिँ छात्रवृत्ति झन्डै 7.5 करोड पैसा त्यतातिर छुट्याएका छौँ र शिक्षकलाई पनि प्रोत्साहित गर्ने खालको चाहिँ कार्यक्रमहरू हामीले ल्याएका छौँ।
वर्गहरूको
र विशेष गरी म्याथ र साइन्समा चाहिँ लुम्बिनी प्रदेशको रिजल्ट अलि कमजोर देखिएकोले साइन्स पढाउने टिचरलाई चाहिँ हामीले प्रोत्साहित गर्ने खालको बजेट पनि त्यसमा चाहिँ हामीले समावेश गरेका छौँ। र साथसाथै अर्को महत्त्वपूर्ण शिक्षकलाई चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ दिनुपर्ने सुविधाको बारेमा पनि सम्भवतः अध्ययन गरी उहाँहरूलाई सुविधा दिनुपर्छ भन्ने खालको र लुम्बिनी प्रदेशको प्राविधिक विश्वविद्यालयमा विदेशीहरूलाई पनि अहिले छात्रवृत्ति दिनुपर्छ। विभिन्न छात्रवृत्ति दिने हामीले चाहिँ कार्यक्रम योभन्दा पहिला पनि ल्याएका थियौँ, तर अहिले चाहिँ दिनुपर्छ भन्ने खालको चाहिँ आएको छ। र यसमा भर्खरै हाम्रो स्विजरल्यान्डको एम्बेसडर डाक्टर डेनियल म्युली भनेरले चाहिँ हामीले 7वटा प्रदेशभित्र हामीले प्राविधिक महाशाखा भनेर लुम्बिनी प्रदेश सरकारले मात्रै गठन गरेको छ, त्यो सामाजिक विकास मन्त्रालयले। र उहाँले चाहिँ यो आफ्नो स्विजरल्यान्डको सरकारमा पनि यो विषय राम्रो लुम्बिनी प्रदेशले प्राविधिक धारकोलाई चाहिँ अध्ययन गर्ने विद्यार्थी र त्यहाँको विद्यालयलाई चाहिँ राम्रो प्राथमिकताको रूपमा चाहिँ महत्त्वको साथ दिएर चाहिँ प्राविधिक महाशाखा खोलेको छ।
प्र्याक्टिस गर्यो भन्ने कुरा।
र यसमा चाहिँ लुम्बिनी प्रदेशको कार्यक्रमहरूले म एकदमै गर्व गरेको छु र हामीले जुन लगानी गरेको छ त्यो लगानी खेर जाँदैन भन्ने हामीले आत्मविश्वास गरेको छु भनेर बोल्नु पनि भयो र मलाई धन्यवाद पनि दिनुभयो।
हुन्छ हुन्छ, अब समय निर्धारित समय सकिन आँटेको छ।
हस्
यो व्यस्त समयमा हामीलाई यो समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो वर्षका लागि नीति तथा कार्यक्रममा समावेश भएका सबै योजनाहरू कार्यान्वयनमा जाउन् भन्ने शुभकामनासहित यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। मेरो महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूले चाहिँ उजागर गरिदिनु भयो र मैले प्रत्यक्ष राख्ने जुन अवसर दिनुभयो त्यसका लागि कोहलपुर एनटी परिवारलाई र सम्पूर्ण श्रोताहरूलाई चाहिँ अन्तरात्मादेखि नमनसहित धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजका लागि प्राईम टकको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाज्यू। उहाँसँग हामीले मन्त्रालयका गतिविधि, मन्त्रालयमा निर्माण गरिएका कानुनहरूले जनताको सेवा प्रवाहमा भइरहेको सहजता र मन्त्रालयले यो वर्ष गरिरहेका अथवा गर्दै गरेका कामहरूलाई समीक्षात्मक रूपमा तपाईँ सामु प्रस्तुत गऱ्यौँ। आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।